साथीहरू सम्पूर्ण नमस्ते हजुर। आज हामी फेरि अर्को भिडियो लिएर आएका छौँ। चाहिँ तपाईँको घरमा जुन जुनार भनेर रोप्नु भएको छ नि हजुरले, त्यस्ता बिरुवाहरू चाहिँ के ज्यामिर भइरहेका छन् हुन सक्छन् वा सुन्तला भइरहेको, त्यो कसरी छुट्याउने र त्यसबाट बचाउनका लागि हामीले के उपाय गर्न सक्छौँ त भन्ने कुराहरूको लागि आज हामी भिडियो बनाउँछौँ। हामीसँग जुनारको बिरुवा छ एउटा, यो बिरुवाको नजिक बसेर हामीले भिडियो बनाइरहेका छौँ। धेरै मान्छेहरूले हामीले जुनार रोपेको हो तर भए के ज्यामिर भयो सबै भन्नुभएको छ नि, त्यो के गरी हुन्छ त र त्यसबाट जोगाउन हामीले के के उपायहरू गर्नुपर्छ भन्ने कुराको आजको भिडियो हाम्रो रहनेछ। र त्यसैका लागि हामीसँग यो एउटा जुनारको बोट फेदमै बसेर र अरू पनि जुनारका बिरुवाहरू धेरै छन्, त्यो बिचमा बसेर हामीले आज भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। जुन हामीले बनाएका भिडियोहरू अत्यन्तै महत्त्वपूर्ण र जानकारीमूलक हुनेछन्। त्यसैले गर्दा अब हामी जुनारको बिरुवातर्फ हामी जान चाहन्छौँ। सबभन्दा नजिकको बिरुवातर्फ हामी गएर हामीसँग यो एउटा जुनारको बिरुवा छ र यहाँ चाहिँ मलले प्रशस्त पुरिएको छ। कुनै पनि बिरुवाहरू, तपाईँका बिरुवाहरू जुनारका सुन्तला लगायत विभिन्न बिरुवाहरू चाहिँ ज्यामिर भइरहेका धेरैले त्यस्तो भन्नुहुन्छ र त्यो पनि हुनुको कारण के हो र कसरी ज्यामिर हुन सक्छ त भन्ने कुराहरू का लागि आज मैले जानकारी दिइरहेको छु। यो चाहिँ जुनारको बिरुवा छ, यो चाहिँ ठ्याक्कै जुनारको हो। त्यसको पातबाट पनि धेरै चिन्न सक्छ। त्यसको खेती गरिरहेको, त्यसको काम गरिरहेका मान्छेहरूले चाहिँ जुनार हो कि सुन्तला हो के हो भन्ने कुरा सबैले चिन्न सक्नुहुन्छ। तर सबैले छुट्याउन चाहिँ गाह्रो भएको कारणले तर नयाँ लगाएका बिरुवाहरू चाहिँ त्यसरी थाहा नपाएका हुन सक्छन्। जुन थोरै मात्र खेती गर्ने मान्छेहरूले चाहिँ त्यसको विषयमा ठ्याक्कै थाहा नपाएको पनि हुन सक्नुहुन्छ। अब त्यो विषयमा हामी छिर्नुभन्दा सबैभन्दा पहिला एउटा यो जुनारको बिरुवा छ है, यो ठ्याक्कै जुनारको बिरुवा ज्यामिर हुनु कसरी हुनसक्छ त भन्ने कुराहरू हामीलाई सबैलाई थाहा हुँदैन। किनभने तपाईँ हामीले यस्ता बिरुवाहरू स्याहार नगर्ने, रोपेपछि छोडिसकेपछि यहाँ मसिनो एउटा हाँगो के गर्छ ग्राफ्टिङ गरेको हुनसक्छ, त्यसमा जोडिएको हुनसक्छ ज्यामिरको बोटमा। तर त्यो कुनै पनि कारणले माथिल्लो तल चाहिँ विभिन्न हाँगाहरू पलाए, जुन हामीले यहाँबाट जोडेको थियो, मानिलिउँ यहाँबाट जोडिएको थियो भनेदेखि यहाँभन्दा उँधो चाहिँ पलाएका हाँगाहरू छोडिदिउँ र माथि एउटा जुन हामीले एउटा ग्राफ्टिङ गरेको भाग चाहिँ के हुनसक्छ त जुनारको हुनसक्थ्यो वा सुन्तला हुनसक्थ्यो, त्यो भाग चाहिँ भाँचियो, कुनै पनि कारणले भाँचियो या नभाँचिए पनि तलका बिरुवा पलायो भनेदेखि माथि प्राप्त मात्रामा पौष्टिक तत्त्वहरू त्यसले खानुपर्ने खानेकुराहरू प्राप्त मात्रामा पाउन सकिएन भने पनि त्यो बिरुवा चाहिँ के हुनसक्छ त भाँचिन सक्छ। यो रुख माथिको हाँगो भाँचिन सक्छ, तलका बिरुवाहरू पलाउनु गएपछि त्यसले पौष्टिक तत्त्व नपाइसकेपछि मर्दै जान सक्छ, या तपाईँले झुकिएर कुनै पनि कारणले विभिन्न कारणले तपाईँले भाँच्नुभयो या भाँचियो भनेदेखि त्यो बिरुवा चाहिँ पछि के हुनसक्छ ज्यामिर हुनसक्छ। अनि धेरैले गुनासो गर्नुहुन्छ मेरो त ज्यामिरका बिरुवाहरू छन्, होइन, त्यो चाहिँ तपाईँले सही तरिकाले र सही समयमा चाहिँ यदि त्यो बिरुवाहरूको चाहिँ संरक्षण गर्न नपाएको कारणले पनि त्यस्तो हुनसक्छ। अब थप अर्को बिरुवा पनि हामी यसरी जानकारी दिउँ। यो पनि जुनारकै बिरुवा है। यसरी जुनारको बिरुवा यहाँबाट जोडिएको भाग छ, यो जोडिएको भागमा चाहिँ ठ्याक्क मान्छेहरूले चाहिँ के गर्छन्, यो चाहिँ उताको भागमा बिरुवा पलाउन दिने, यो भाग चाहिँ ठ्याक्क भाँचिदिने, थाहा नपाएर भाँच्न सक्छ नि त, विभिन्न कारणले भाँचिएको हुनसक्छ। त्यो बिरुवालाई चाहिँ हामीले यदि नभाँचिकन राख्न सक्यौँ भने मात्रै जुनार हुनसक्छ है, सुन्तला हुनसक्छ है। यहाँबाट चाहिँ ग्राफ्टिङ गरेको भाग हो क्या, जुनार सुन्तलाको चाहिँ ग्राफ्टिङ, ठ्याक्कै ग्राफ्टिङ गरिएको भाग चाहिँ यहाँबाट चाहिँ ग्राफ्टिङ गरिएको र अन्य भागमा चाहिँ माथि चाहिँ जुनार हुनसक्छ। अब यसरी हामीले फस्टाउन नसक्नुको बिरुवाहरू कारणहरू धेरै कारणहरू हुनसक्छ। त्यो मध्येको कारण पनि एउटा चाहिँ यो बिरुवालाई चाहिँ यसरी हामीले हाँगाहरू चाहिँ के भन्छ नकाटिदिएको कारणले, पलाएका जुनारकै हाँगा भए पनि हामीले यसरी नकाटिदिने हो भने चाहिँ माथिल्लो खानेकुराहरू प्राप्त मात्रामा माथिल्लो हाँगाले पाउन पाउँदैन, जसले गर्दा त्यो झ्याङ्ग्याङ्ग हुँदै जाने। तर पछि के हुने त त्यो चाहिँ बोट सानो हुने, जिङ्ग्याउने र मजाले नफल्ने पनि हुन सक्नुको कारण भनेको यो कारण पनि एउटा हुनसक्छ। त्यसैले गर्दा तपाईँ हामीले यदि जुनार सुन्तला लगाएका छौँ भनेदेखि त्यसलाई स्याहार गर्ने तरिका नमिल्न सक्छ क्या। यो उदाको भाग जति यहाँ ग्राफ्टिङ गरेको भन्दा उदाको भाग सबै भाँचेर फ्याँकिदिने, जति बिरुवाहरू पाउँछन् र यो माथिको भागलाई चाहिँ मजाले बढ्न दिनपर्छ। र त्यसपछि बढिसकेपछि यो माथिल्लो भागमा चाहिँ त्यो हाँगामा चाहिँ हामीले यसरी यसरी काट्दै फ्याँक्दै हाँगाहरूलाई चाहिँ मजाले स्याहार गर्दै जानुपर्छ है साथीहरू। त्यो ढङ्गबाट हामीले गऱ्यौँ भने मात्रै बिरुवाहरू चाहिँ फस्टाउने र मलिलो हुँदै जाने सम्भावना हुन्छ। यो चाहिँ जुनारको भाग भयो है साथीहरू। ठ्याक्कै अब अर्को बिरुवा पनि देखाउन चाहन्छु। यहाँ पनि हाम्रो अर्को बिरुवा छ। यो बिरुवा पनि ठ्याक्कै जुनारकै बिरुवा, तर यो हामीले यति माथिल्लो भागमा चाहिँ हामीले यदि छोडिदियौँ, यस्ता हाँगाहरू मजाले छोडिदियौँ र मजाले हाँगा छोडेर चाहिँ यदि स्याहार गर्न सकिएन भनेदेखि चाहिँ यसरी चाहिँ यस्तो भाग छ र यो भागमा चाहिँ यदि यो भागबाट दुईवटा तिनवटा हाँगाहरू पलाउने मसिनो, त्यसपछि यो चाहिँ जुनार नआउने, पछि चाहिँ के हुन्छ जुनारको भाग चाहिँ भाँचिँदै जान सक्छ र यो भाग चाहिँ यसो भयो भनेदेखि चाहिँ पछि फस्टाउन नसक्ने सम्भावना पनि बढिरहन्छ साथीहरू। यसरी हाँगाहरू चाहिँ हामीले चटचट काटिदिनुपर्छ, मसिना हाँगाहरू राख्नु हुँदैन साथीहरू, जसले गर्दा चाहिँ बिरुवाहरू चाहिँ फस्टाउनका लागि ठुलो भूमिका रहन सक्छ। हामीले यसरी चाहिँ हाँगाहरूलाई चाहिँ मजाले काटिदिनुपर्छ है। माथिल्लो भाग मात्र माथिको हाँगो यसरी फस्टाएर जान सक्छ है साथीहरू, नत्र भने चाहिँ सुक्दै जाने पनि हुनसक्छ साथीहरू। यसरी चाहिँ हामीले यो भाग चाहिँ सबै काटेर फ्याँकिदिनुपर्छ भाइहरू। त्यही भएर पनि हामीले जुनार सुन्तलामा चाहिँ यो ढङ्गबाट स्याहार गऱ्यौँ भने चाहिँ अवश्य पनि फस्टाउँदै जाने र पछि चाहिँ हाम्रो ज्यामिर हुनुबाट जोगाउन पनि सकियो र बोटहरू चाहिँ यसरी मजाले फस्टाएर चाहिँ ठुलो हुने सम्भावना हुन्छ। यो ठुलो भइसकेको छ नि, देख्न सक्नुहुन्छ यसरी, तर यो भागमा थोरै हाँगा मात्रै भएको कारणले पनि फस्टाएको हुनसक्छ। यसरी पनि अरू बिरुवाहरू पनि यसरी जिङ्गाइरहेको हुनसक्छ नि। तपाईँको कतिपय हाँगाहरू छन्, कतिपय बिरुवाहरू छन् भने यसरी जिङ्गाइरहेको कारणले पनि यस्तो छ। यस्ता हाँगाहरू चाहिँ हामीले मजाले काट्न सक्यौँ भने मात्रै बोट चाहिँ मजाले फस्टाएर चाहिँ आउन सक्छ। यो समय ठ्याक्कै काट्ने समय त भएको छैन, मैले तर थोरै प्र्याक्टिकलको मात्रै देखाएको साथीहरू। अब यो माघमा चाहिँ काटेर फ्याँक्नुपर्ने हाँगाहरू टुक्र्याउनु पर्ने हुनसक्छ नि त, त्योभन्दा अगाडि नै हामी यदि प्रिपेयर भयौँ, तयारी भयौँ भने मात्रै हामीले बिरुवाहरूबाट चाहिँ राम्रो लाभ र सक्षम खालको बिरुवाहरू उत्पादन गरेर चाहिँ धेरै फलहरू पनि दिन सक्छौँ। यसरी यस्ता मसिना हाँगाहरू फ्याँकिदिने, यस्ता ठुल्ठुला हाँगा मात्रै राख्न सक्यौँ भने मात्रै जुनार सुन्तला चाहिँ एकदम उत्कृष्ट खालका राम्रा खालका बिरुवा र एकदम सक्षम खालको बिरुवा हुन सक्छन्। यसरी विभिन्न कुराहरूले भाँचियो दोब्रियो भने पनि यिनीहरूलाई चाहिँ बढ्नमा चाहिँ अवरोध हुनसक्छ, विभिन्न समस्याहरू हुनसक्छ, जसले गर्दा बिरुवाहरू चाहिँ पछि जिङ्लाउँदै जाने र पछि चाहिँ मर्ने सम्भावना पनि हुने भयो र बढ्ने जति उमेरमा बढ्न पनि पाएन भनेदेखि पछि चाहिँ नबढ्न सक्छ, फल चाहिँ सोचे अनुसारको फल चाहिँ नदिन सक्छ। त्यसैले गर्दा यस्तो खालको फस्टाउने खालको तरिकाले र राम्रो खालको ढङ्गलेबाट तपाईँले तयार पार्नुभयो भने मात्रै अवश्य पनि बिरुवाहरू चाहिँ ठुल्ठुला हुने र धेरै फल्नेबाट जो सक्षम खालको र फल्ने खालको बिरुवाहरू उत्पादनका लागि हामीले यसै गरी काम गरौँ भन्दै नेक्स्ट भिडियो ल्याउने बाचाका सहित यो तपाईँलाई जुनारबाट जोगाउने र सक्षम बिरुवा कसरी उत्पादन गर्ने भन्ने विषयको भिडियो हामी आज यसरी प्रस्तुत गऱ्यौँ र अर्को भिडियो आउने बाचासहित सम्पूर्णलाई नमस्ते हजुर।